पनि तिमीहरूलाई दिएको छ। सानो दुःख आउँदा पनि हामी आत्तिन्छौँ, तर होइन, हामीलाई परमेश्वरले बोलाउनु भएको हामी दुःख भोग्न, उहाँको जुवा उठाउन, उहाँको क्रुस हामी पनि बोक्नको निम्ति हो। हेर्नुहोस् है, यहाँनिर लेखेको छ, ख्रिस्टलाई पछ्याउने बाटो सजिलो हुँदैन। बोलावट महिमा मात्र होइन, क्रुस पनि हो। महिमा प्रभु आराधना भनेर होइन, तर क्रुस बोकेर दुःख गर्नु पनि हो भन्न खोजेको कुरा चाहिँ। हेर्नुहोस् है, साँचो बोलावट भनेको आफूलाई अर्पण गर्नु हो। हेर्नुहोस् है, आफूलाई अर्पण गर्नु हो। फेरि अर्पण गर्नु भन्ने बित्तिकै तपाईँले जब चाहिँ ख्रिस्टलाई संसारको सबै कुरा छोडेर जब त्याग्नु भयो र विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो नि, स्वीकार्नुभयो नि, त्यो कुराले जनाउँछ। साँचो अर्पण गर्नु भनेको आफूलाई अर्पण गर्नु हो। क्रिसमस आफूलाई समर्पण, ख्रिस्टसँगै क्रुस उठाउनु। अनि आधुनिक समयमा बोलावटलाई सफलता, लोकप्रियता र समृद्धिसँग जोड्ने प्रवृत्ति छ, होइन? हेर्नुहोस् है, मान्छेहरूले चाहिँ यो समयमा बोलावटलाई के भन्छन् भने मेरो सफलता हो, मैले यो काम गर्दै थिएँ, म चाहिँ यहाँ सफल भएँ, चिनुन म वा वा हुँ, अथवा समृद्धिसँग जोड दिने त्यो खालको प्रवृत्तिले बोलावटलाई मान्छेले बुझ्छ। तर विचार गर्नुहोस्, बाइबलका धेरै बोलाएका सेवकहरू दुःख भोगेका छन्। बाइबलमा त्यस्ता धेरै पात्रहरू जसले दुःख भोगे, आफ्नो कति सहे कति सहे, अनि येशू क्रुसमा चढ्नुभयो। बाइबलमा यस्तो व्यक्तिहरू जो चाहिँ बोलाएको सेवकहरू, उहाँहरू चाहिँ बोलावटमा क्रुस पनि हुन्छ। क्रुस बिना साँचो बोलावट पुरा हुन सक्दैन। यसो भन्नुहुन्छ लुका 9:23 यदि कोही मेरो पछि आउने चाहना अथवा इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस्, मेरो पछि लागोस्। यो व्यक्ति हो बोलावट, जसले साँचो व्यक्ति चाहिँ यसको निम्ति हो, क्रुस उठाउनको निम्ति हो। साँचो ख्रिस्ट जस्तै क्रुसको उठाउनको निम्ति चाहिँ त्यो खालको बोलावटलाई थाहा पाउँछ र ख्रिस्टको पछि लाग्छ। म अन्तिममा चाहन्छु। अब हेर्नुहोस्, बोलावटको अन्तिम उद्देश्य मैले यसरी बनाएको, यो मेरो बनाउने तरिका हो। मैले यसरी हजुरहरूलाई पाएका आशिषबाट सेयर गर्दैछु। बोलावटको अन्तिम उद्देश्य भनेको परमेश्वरको महिमा हो। अब हामीले सबै कुरा गऱ्यौँ, सबै कुरा गरिसक्यौँ। हाम्रो महिमाको निम्ति बोलाउनु भएको होइन, हाम्रो इच्छाहरूको निम्ति बोलाउनु भएको होइन, तर परमेश्वरको महिमा पुरा गर्न, परमेश्वरलाई महिमा पुरा गर्न, परमेश्वरको महिमा प्रकट बोलावटको महान देखाउनु अथवा परमेश्वर येशू ख्रिस्टको प्रशंसा गर्नु, उहाँलाई महिमा दिनु, अरू केही पनि होइन। ए दुनियाँभर ख्रिस्टलाई उचाल्नु, महान ख्रिस्ट चाहिँ महान हुनुहुन्छ भनेर उहाँको प्रशंसा गर्नु नै हो, अरू केही पनि होइन। त्यसै कारणले गर्दाखेरि म निष्कर्षमा जाँदैछु। बाइबल अनुसार बोलावट भनेको परमेश्वरबाट अनि ख्रिस्टसँग सङ्गतिमा बोलाइएका हो, बोलावटको कुरा हो। बोलावटको केन्द्र कुनै होइन। तपाईँले आफूलाई त्यसरी बुझ्नुहोस्,